म त एकचोटि भेट्न आउँछु भन्छु, अरू त के भन्दिनँ।
कस्तो बुझ्ने छोरी छ मेरो।
त्यो बेला चाहिँ अब म ह्यान्डल गर्न सक्छु होला यो फ्यामिलीलाई होइन, म अगाडि बढाउन सक्छु होला भन्ने हिसाबले नै मैले उहाँसँग लाइफ स्पेन्ड गर्ने बारेमा सोचेर चाहिँ बिहे गरेको हो। हामी चाहिँ अब आमा छोरी भन्दा पनि अहिले पनि साथी जस्तो नै चाहिँ बस्ने गर्छौँ है। एकदम अनि राम्रो लागेको थियो, उसले पनि राम्रो बोलीचाली सबै राम्रो नै थियो, राम्रो बोल्थ्यो। मम्मी नै भन्यो सिधै, आन्टी सान्टी केही पनि भनेन मलाई, सिधै मम्मी नै भन्यो, मैले पनि छोरी नै भने। अनि त्यति
मैले बाबाले भन्नुभएको थियो मम्मी हो तपाईँ हो भनेर भन्नुभएको थियो। अनि त्यहाँपछि आन्टी सान्टी भनेन, मैले मम्मी नै भनेको। अगाडि चाहिँ थाहा थिएन, अनि पछि बाबाले भन्नुभएको थियो, अनि त्यहाँपछि मम्मी नै हो।
त मैले पनि त आफ्नो लाइफलाई विथआउट मम नै जिउनु पऱ्यो होइन, उसले पनि त त्यस्तै हो नि त होइन। अलि त्यस्तै त्यस्तै मिलेको नै उसको बाबाले उसको बाल्यकाल बितेकोहरू भन्दाखेरि त झनै कस्तो लाग्यो अनि।
एयरपोर्टमा आएर जब बच्चालाई आमाबाट छुट्याएर 5 मिनट पछाडि जब एयरपोर्टको गेटबाट अलिकति तल आएर गाडी चढेँ, गाडी चढेर चाहिँ कोटेश्वरबाट अलि उता जडीबुटी भन्ने ठाउँमा पुगेपछि चाहिँ यो बच्चा अलि बेसमारी रुन थाल्यो, यहाँ गरेर रुन थाल्यो। अनि यसको मम्मी खोइ भनेर गाडीको मान्छेहरूले सोध्यो, मम्मी विदेश गयो भने। अनि त्यहाँपछि मलाई त के गर्ने होला, रोको रोकै गऱ्यो, बनेपासम्म रोएको रोको रोकै गऱ्यो, रोको रोकै गऱ्यो। अनि एकजना दिदी कुन्तामा झर्ने दिदी हुनुहुँदो रहेछ, दुईवटा उसको एउटा बच्चा रहेछ। दिदी तपाईँको बच्चाले दुध खाँदै रहेछ, मेरो यसलाई पनि खुवाइदिनु न, यो बच्चाको मम्मी चाहिँ विदेश गयो पैसा कमाउनको लागि भनेको। अनि उसले अनि यसलाई दुध खुवाइदिनु भयो। अनि एकछिन सुत्यो, यो बच्चा सुत्यो। पाँचखाल भन्ने ठाउँ गयो, फेरि पाँचखाल गयो, जिर्किलो भन्ने ठाउँतिर गएपछि फेरि उठेर फेरि रुन थाल्यो, फेरि त्यो दिदीले खुवाइदिनु भयो। अनि त्यसो गर्दा गर्दा घरमा पुऱ्याएँ, घरमा पुऱ्याएर आमाको काखमा राखिदिएर म चाहिँ काठमाडौँ छिरेको मान्छे हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्रकाश गुरुको घरमा आइपुगेका छौँ र यहाँहरूलाई स्वागत छ।
यस, नमस्ते, जय
नमस्कार,
नमस्ते।
सम्म,
नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै छौँ हामी त।
हिजो आज टिकटकमा धेरै व्यस्त हुनुहुन्छ है तपाईँहरू, देखिरहेको थिएँ।
म यता ढ्याङ्ग्रो ठोक्ने, यतातिर यिनीहरू टिकटक ठोक्ने, दिमाग खराब भइरहेछ मलाई चाहिँ।
हो र?
पक्कै नै आउने दिनहरूमा उहाँहरूलाई पनि कुनै कार्य काम गर्दाखेरि पक्कै नै कुनै फिल्मी क्षेत्रमा कुनै ऊहरूमा उहाँहरूलाई अझै हौसला प्रेरणा सबै दर्शकले चिन्ने मौका अवसर पाएको बेलामा नगुमाउनुहोस्। यो मौका अवसर सबैजनाले चिनेको राम्रो, प्रकाश भुजेलको फलाना बुढी, प्रकाश भुजेलको छोरी भनेर चिन्नु। देशव्यापीमा मेरा फ्रेन्ड साथीहरूले उहाँहरूलाई लाइक कमेन्ट होइन, मलाई लाइक नगर्नेले उहाँहरूलाई गरिरहेको छ भन्ने मतलब मेरो भिडियो हेर्नुहुन्छ मलाई लाइक गर्दैन, तर उहाँहरूलाई गएर लाइक गर्नु भनेको मतलब चाहिँ परिवारलाई सपोर्ट गर्नु।
राम्रै हो त। अब जस्तो तपाईँलाई चाहिँ छ नि छोरीलाई चाहिँ पढाएर के बनाउने विचार छ खास?
छोरीलाई पढाएर मेरो विचार चाहिँ उसको पुलिस बन्ने विचार छ र पक्कै नै यो सपना पुरा हुन्छ। र मैले कहिले पनि उसलाई उसको सपना, उसले गरेको काममा, उसले आँटेको काममा कहिले पनि नाइनस्ती गरेको छैन।
तपाईँलाई जस्तो त्यो बेलामा होइन, जतिखेर उहाँसँग विवाह, अहिले पो उहाँले आमा पाउनु भएको छ होइन, दुईजना सँगै हिँड्नुहुन्छ र पनि आमा छोरी भन्दैन भन्नुहुन्छ। कहिलेकाहीँ लाग्छ मैले अर्को विवाह गरेर ल्याएर भोलि मेरो छोरीले दुःख पाउँछ कि भनेर कहिले सोच्नुहुन्छ? यस्तो कतिपयले भन्दो रहेछ, तर उहाँहरूको सन्दर्भमा यति राम्रो मिलेर बस्नु भएको छ तपाईँहरू होइन, खुसी लाग्छ कि के हुन्छ यसमा? अरूले त त्यही पनि केही न केही त भन्छन् कि के छ?
यस्तो लाग्छ। अब मान्छेले भन्छन् सौतिनी आमा भन्छ होइन, अब आमासँग हुन त बच्चामा यस्तो हुन्छ, बच्चामा पनि भर पर्छ, आमामा पनि भर पर्छ त्यो कुरा चाहिँ।
आमा त आमा हो नि, जे भयो नि।
मलाई चाहिँ उसको मम्मी म आफैले छोडेको चाहिँ होइन, उसको मम्मीले यो भिडियो पक्कै हेरिरहेको छ होइन। उसको मम्मी चाहिँ योभन्दा लगभग उसलाई 8 महिनामा छोडेर हिँड्नु भएको। 8 महिनामा उसको आँखा पनि त्यति राम्रोसँग देखेको थिएन, बच्चा त्यति बोल्ने पनि थिएन। विदेशको भिसा हाल्नुभयो उहाँले। भिसा हालिसकेपछि मलाई एक्कासी पुऱ्याउन आउनु न भने, अनि पुऱ्याउन जाउँ न भने म पुऱ्याउन आएँ।
एयरपोर्टमा आएर जब बच्चालाई आमाबाट छुट्याएर 5 मिनट पछाडि जब एयरपोर्टको गेटबाट अलिकति तल आएर गाडी चढेँ, गाडी चढेर चाहिँ कोटेश्वरबाट अलिक उता जरीबुटी भन्ने ठाउँमा पुगेपछि चाहिँ यो बच्चा अलिक बेसमारी रुन थाल्यो, यहाँ गरेर रुन थाल्यो। अनि यसको मम्मी खोइ भनेर गाडीको मान्छेहरूले सोध्यो, मम्मी विदेश गयो भने। अनि त्यहाँपछि मलाई त के गर्ने होला, रोको रोकै गऱ्यो, बनेपासम्म रोएको रोको रोकै गऱ्यो, रोको रोकै गऱ्यो। अनि एकजना दिदी कुन्तामा झर्ने दिदी हुनुहुँदो रहेछ, दुईवटा उसको एउटा बच्चा रहेछ। दिदी तपाईँको बच्चाले दुध खाँदै रहेछ, मेरो यसलाई पनि खुवाइदिनु न, यो बच्चाको मम्मी चाहिँ विदेश गयो पैसा कमाउनको लागि भनेको। अनि उसले अनि यसलाई दुध खुवाइदिनु भयो। अनि एकछिन सुत्यो, यो बच्चा सुत्यो। पाँचखाल भन्ने ठाउँ गयो, फेरि पाँचखाल गयो, जिर्किलो भन्ने ठाउँतिर गएपछि फेरि उठेर फेरि रुन थाल्यो, फेरि त्यो दिदीले खुवाइदिनु भयो। अनि त्यसो गर्दा गर्दा घरमा पुऱ्याएँ, घरमा पुऱ्याएर आमाको काखमा राखिदिएर म चाहिँ काठमाडौँ छिरेको मान्छे हो। र पछि 1-2 महिनापछि फेरि गएँ म आफ्नो बच्चा हेर्न। यसलाई जब यो जति ठुलो हुँदै गयो त्यति ठुलो हुँदै गयो होइन। यो बच्चा पहिल्यैदेखिको स्वभाव चाहिँ के थियो भने कसैलाई पनि केही नबोल्ने केही नभने। अहिले पछिल्लो समयमा चाहिँ अलिकति यसले जसलाई पनि पिट्न जाने गरिरहेको छ क्या, अलिकति अलिकति खराब बानी निक्ल्यो कि जस्तो लाग्छ। अनि मान्छेलाई चाहिँ गाली गर्ने, कसैको बोली सुन्दैन, यसले चाहिँ कोहीसँग गल्ती गर्दैन, डराउँदैन। आफ्नै दाईहरूलाई पनि करायो भन्ने मेरो ऊ छोराहरूबाट सुन्छु, बहिनीले हामीलाई नै कराउँछ, अब बाबा हामीले अब पिट्न मिल्दैन, गाली गर्नु मिल्दैन भन्छ।
होइन, पिट्नु कसैलाई पनि हुँदैन, माया गर्नु।
अनि मैले चाहिँ यो के भन्छु नि, सुध्र तिमी होइन, एकदम दुःखबाट चाहिँ हुर्किएको बच्चा हो होइन, कहिले पनि तिमी चाहिँ बाबाको इज्जत नफाल, जथाभावी नहिँड, जथाभावी नबोल, जथाभावी नगर होइन, तिम्रो यो उमेर होइन, तिमी पढेर डक्टर बन, पाइलट बन, बरु बाबाले जिन्दगीभर कमाएको होइन धन सम्पत्ति कति लगाउन पर्यो छोरीको लागि होइन, सबै लगाउन तयार छु, यो सबै तिम्रो हो होइन भनेर म बच्चालाई चाहिँ त्यो त्यसरी उ गरिरहेको छु। अहिले बडस हालिदिरहेको छु, अब आज जान्छ होला हो। मलाई जहाँसम्म लाग्छ उसको मम्मीले यो भिडियो हेर्दैछ भने उसलाई पनि मन होला कि मेरो फ्यामिलीको 18 वर्षमा मम्मी भेट्यो भने लगभग उसको पनि अहिले त 14 वर्ष, आज 15 वर्ष भयो भने छोरी 15 वर्ष भइसक्यो, उसलाई पनि होला आफ्नो मम्मी हेर्ने चाहना होला होइन, मेरो मम्मी कस्तो छ भन्ने होला। एक दिन मैले झुक्काएर विदेशमा एकजना मेरो साथीलाई बोल्न लगाएको थिएँ क्या, केटी साथीलाई, म तिम्रो मम्मी हो, मलाई चिन्यो भनेको। अनि कहिले भेट्न आउने ह्यान भनेर उसले भनिरहेको थियो भने मैले उसलाई मम्मीको याद होइन, मम्मीलाई मम्मी पिर नलागोस् भनेर मैले विदेशमा एकजना विदेशमै काम गर्ने बहिनीलाई तिमी एकचोटि उसको मम्मी बनेर फोन गरेर बोलिदेऊ न भनेर अलिक ठुलै भएपछि 10-11 वर्षमा मैले बोल त बाबु नानी भने नि, ल मम्मी आउँछ ल घरमा पिर नमान ल भन्दाखेरि उसलाई के भयो भने मेरो मम्मी चाहिँ अझै पनि बाबाको साथमा हुनुहुँदो रहेछ भन्ने होस् भनेर मैले चाहिँ एकचोटि चाहिँ उसलाई झुटो व्यवहार गर्नु परेको थियो।
हाँस्नुभयो नि,
गुरुआमा त रुन थाल्नुभयो।
के भयो? अलिकति भावुक हुनुभयो दुईजना। याद आउँछ कहिलेकाहीँ मम्मीको?
कहिलेकाहीँ मात्र आउँदैन, अहिले त मम्मी आएपछि चाहिँ आउँदैन, पहिला चाहिँ आउँथ्यो।
मम्मी सरै माया गर्नुहुन्छ त्यता है?
गर्नुहुन्छ।
तपाईँ पनि रुन थाल्नुभयो त।
अब उसले पनि त मेरो जस्तै जिन्दगी जिएको छ नि त, मैले पनि त आफ्नो लाइफलाई विथआउट मम नै जिउनु पऱ्यो होइन, उसले पनि त त्यस्तै हो नि त होइन। अलि त्यस्तै त्यस्तै मिलेको नै उसको बाबाले उसको बाल्यकाल बितेकोहरू भन्दाखेरि त झनै कस्तो लाग्यो अनि
जस्तो तपाईँ र उहाँको चाहिँ विवाहभन्दा पूर्व विवाह समय होइन, विवाह हुनुभन्दा अगाडि मेरो छोरी थियो, मेरो मतलब मेरो छोरी छ होइन, यसरी हुर्केको नानी छ भनेर भन्दाखेरि भन्नुभएको थियो कि के थियो?
भन्नुभएको थियो।
त्यो बेलामा कस्तो महसुस भएको थियो यहाँलाई? आफ्नै जस्तो जीवन होइन?
मैले त्यो बेला चाहिँ अब म ह्यान्डल गर्न सक्छु होला यो फ्यामिलीलाई होइन, म अगाडि बढाउन सक्छु होला भन्ने हिसाबले नै मैले उहाँसँग लाइफ स्पेन्ड गर्ने बारेमा सोचेर चाहिँ बिहे गरेको हो।
सुरु दिनमा जस्तो यो घरमा तपाईँ भित्रिनु भयो नि उहाँसँग होइन, त्यो बेलामा नानीलाई पहिलोचोटि देख्दा चाहिँ कस्तो महसुस भएको थियो मनमा सुरुमा, फर्स्ट डे, डे वानमा?
ऊ चाहिँ अब फ्रेन्डली थियो। हामी चाहिँ अब आमा छोरी भन्दा पनि अहिले पनि साथी जस्तो नै चाहिँ बस्ने गर्छौँ है। एकदम अनि राम्रो लागेको थियो, उसले पनि राम्रो बोलीचाली सबै राम्रो नै थियो, राम्रो बोल्थ्यो। मम्मी नै भन्यो सिधै, आन्टी सान्टी केही पनि भनेन मलाई, सिधै मम्मी नै भन्यो, मैले पनि छोरी नै भने।
सुरुमा देख्दाखेरि नै नानीले मम्मी भन्नुभयो कि आन्टी भन्नुभयो?
मैले बाबाले भन्नुभएको थियो मम्मी हो उहाँ तपाईँ हो भनेर भन्नुभएको थियो। अनि त्यहाँपछि आन्टी सान्टी भनेन, मैले मम्मी नै भनेको, अगाडि चाहिँ थाहा थिएन। अनि पछि बाबाले भन्नुभएको थियो, अनि त्यहाँपछि मम्मी नै हो।
त्यो बेलामा जस्तो तपाईँ मम्मी भइसक्नु भएको थिएन होइन, आफूले जन्म दिनु भइसकेको थिएन आफ्नो बच्चालाई, अचानक मम्मी भन्दाखेरि मनमा कस्तो हुँदो रहेछ? त्यो बेलासम्म तपाईँ कसैको पनि मम्मी भइसक्नु भएको थिएन।
जन्म दिनु मात्रै, जन्म दिने आमा मात्रै आमा हुँदैन होइन, कर्म दिने आमालाई पनि आफ्नो आमा जस्तै सोच्नुपर्छ। आमा आमा नै हो नि त होइन। यदि अरूबाट माया पाउनु छ भने आफूले पनि त दिनुपर्छ नि त, अरूबाट मात्रै एक्सपेक्ट गरेर त हुँदैन। यदि अब आमाले त्यो मलाई छोरी जस्तै गरोस् भन्ने जस्तो लाग्छ भने आफूले पनि आमा जस्तै गर्नुपर्छ होइन। माया दुईतर्फीबाट भयो भने चाहिँ सम्बन्ध एकदम राम्रो हुन्छ कि, एकतर्फीबाट भयो भने त त्यही हो, बिग्रिन्छ नै। अनि त्यसपछि सौतेनी आमाको व्यवहार देखायो भन्छ, अनि त्यस्तै त्यस्तै कुराहरू निस्किन थाल्छ नि त। दुईतर्फीबाट माया हुनुपर्छ। जन्म दिनु मात्रै ठुलो कुरा चाहिँ होइन, कर्म दिनु पनि एकदम ठुलो कुरा हो।
राइट, एकदम राम्रो कुरो, तपाईँलाई हामी सम्मान गर्छौँ यो विषयको लागि। जस्तो पछि गएर उहाँको मम्मी यदि आउनुभयो भने होइन, हुन्छ क्या त्यस्तो कहिलेकाहीँ नभयो नघटेको घटनाहरू पनि हामीले देखेका छौँ। कहिलेकाहीँ के हुन्छ मान्छेले एकतिर सोचिरहेको हुन्छ, अर्कोतिर गइरहेको हुन्छ क्या, त्यो बेलामा के हुन्छ तपाईँको रियाक्सन? भेट्न दिनुहुन्छ अथवा के छ?
रियाक्सन भन्नाले do you want to meet your mom भन्ने चाहिँ अब उसलाई यदि इच्छा छ भने चाहिँ होइन सक्नुहुन्छ, सक्छ छोरीले, उसलाई उसको मम्मी हो होइन, भेट्न सकिन्छ। अब उहाँको पनि त घरबार भइसक्यो भन्ने जस्तो कुरा छ, बालबच्चा छ भन्ने जस्तो कुरा, अब आएर बस्ने कुरा त भएन, त्यो त मिल्दै मिल्दैन होइन। अब उसो बोलचाल गर्न, उसको छोरीसँग भेट्न चाहिँ मिल्छ,
त्यो पनि त जन्म दिएको आमा हो होइन। ए
आएर बस्न चाहिँ मिल्दैन है।
पाउनुहुन्छ। आएर बस्न त त्यो त हुँदैन होइन नि। यदि उहाँले अरू घरबार गरेर अनि बच्चा नजन्मिदिएको, I mean अरूसँग घरबार नजोडेको भए चाहिँ यदि आउन चाहनुहुन्थ्यो भने उहाँको हक अधिकार जति भने थियो। अब त उहाँको हकै छैन, अधिकारै छैन नि त।
ल ठिक छ। बरु के भन्नुहुन्छ परिवार त यतिखेर तपाईँको सबैको आँसुमय हुनुभयो त।
सेम टु you, जो कोही मेरो परिवारको इच्छा मेरो इच्छा पक्कै नै भिडियो हेरेर उसको मम्मीले उसँग कन्ट्याक्ट गरेर भेट्ने प्रयास चाहिँ बरु गरे हुन्थ्यो, बरु घरमै नआए पनि छोरीलाई बोलाएर मेरो परिवारलाई बोलाएर उसको इच्छा आकाङ्क्षा होइन सँगै बसेर मम्मीसँग एउटा फोटो खिचेको भए चाहिँ तिम्रो नि रगत हो होइन, तिम्रो रगत हो यो मेरो रगत हो होइन।
भेटिदेखि राम्रो होइन
उसलाई पनि आमाको एउटा इच्छा होला, को छोरीलाई आमालाई भेट्ने इच्छा हुँदैन र कोसँग बोल्न इच्छा हुँदैन र। तिमी जस्तै एउटा छोरी मान्छे हो, सम्झ, तिमीले घरको आमालाई कति माया गर्छौ त्यति नै उसले तिमीलाई माया गर्छ। म जहिले पनि सम्मान गरेर बोल्छु, तिमी जस्तै ठाउँमा भए पनि जहाँ भए पनि। हिजोको विगतको दिनमा हामी दुईजना फोनबाट डिभोर्स भएको हो, केलाई ढाँट्नु। फोनबाट तिम्रो काम तिमी गर, मेरो काम म गर्छु, मेरो वास्ता नगर उहाँले भनेपछि मैले पनि यो कदम र यो यात्राहरू चाल्न परेको हो। र भन्दिनँ कि म जिन्दगीमा मबाट गल्ती छैन भनेर, मबाट पनि हुनसक्छ। हिजोको विगतमा त्यो बालुवा बोकेर होइन, यो बच्चालाई ढोकाको माथि राखेर तिमीले एक झाक खानको लागि काम गरेको मेरो घरमा त्यो कहिले पनि बिर्सिन्न। दाउरा खेत भनौँ न गएर मेला पखतमा गएर तिमीले ल्याएको भनौँ न त्यो 60 रुपियाँ 70 रुपियाँ 100 रुपियाँ थियो क्या ज्याला त्यतिखेर। त्यो पैसाले त्यो बच्चालाई कपडा किनिदिएको म कहिले बिर्सिन्न। आज म किन्ने सक्ने भएको छु, आज दिन सक्ने भएको छु। जतिखेर पनि हामी दुईजना मात्र नभए, हाम्रा तिनजना परिवार मात्र नभए हाम्रा सब परिवारले तपाईँको लागि राम्रो सोच्नेछ। र छोरीको ठुलो बढ्यो, ठुलो भइसक्यो, बढिसक्यो, पक्कै नै आसपासै छ, टाढा छैन। तपाईँ जहाँ हुनुहुन्छ बरु पत्रकारज्यूहरूले भेटाइदिनुहुन्छ होइन, तपाईँको फ्यामिली परिवारसहित आउनु भेट्नको लागि एकचोटि भेटिदिनुहोस्। बास उहाँको मामाहरूले नै वास्ता गर्न छोडे क्या, यो कुरा त छोडिदिनु न होइन।
छोरीसँग।
जे भए नि ऊ त भान्जी हो नि होइन, आफ्नै मामाहरूले पनि वास्ता गर्न छोडे होइन, वरिपरि छन् तर भान्जी कत्रो भयो, बढ्यो, कति राम्रो भयो भनेर कहिले लाइफमा पनि आएनन्।
तर हुन त अब यो
आफ्नो आमा नभएपछि मामाहरूले कहाँ कति वास्ता गर्छ नि त।
पहिला गएको साइनो मेटिन्छन् भन्ने साँच्चीकै हो रहेछ भने त्यहाँबाट चाहिँ
छोडिदिनुहोस् यो कुरा, अब नगरौँ, नानी रुन थाल्यो होइन, यो विषयमा नगरौँ बिचरालाई। अलिकति एउटा प्रश्न चाहिँ गर्न मन लाग्यो अन्तिममा है, मम्मीको केही झलकहरू याद छ मम्मीलाई?
छैन।
काहीँ न काहीँबाट यो भिडियो हेर्नुहुनेछ उहाँसम्म यो भिडियो पुग्नेछ, के भन्नुहुन्छ उहाँलाई?
म त एकचोटि भेट्न आउँछ भन्छ, अरू त के भन्दिनँ।
एकचोटि भेट्न आउनु चाहिँ भन्नुहुन्छ।
बाबासँग फेरि पनि आएर बस्यो जस्तो लाग्छ।
आउनुहुन्छ त्यस्तो भन्नु पनि हुँदैन नि।
कस्तो बुझ्ने छोरी छ मेरो
ल ठिक छ, हुन्छ दर्शकबिन, भिडियो अलिकति भावुक भयो, हामी पनि भावुक भयौँ साँच्चै नै भन्नुपर्दा। नानीको मम्मी यदि तपाईँ कतै हुनुहुन्छ भने, यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि भए पनि नानीको लागि आइदिएर एकचोटि भेटिदिनु हुन हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ।
माया तामाङ, मङ्गली तामाङ।
दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा चाहन्छु। हस् त, यहाँलाई धन्यवाद छ।
हस्, thank you so much. हस्।